आजको यस भिडियोमा चाहिँ हामी पोलारोइडको बारेमा हामीले डिस्कस त गरिसकेको छ। अब पोलारोइडको बारेमा एउटा हल्का कन्सेप्चुअल भिडियो चाहिँ यसमा बन्नेछ है। अब पोलारोइड युज गरेर हामी अनपोलराइज लाइट अनि पोलराइज लाइट अनि पार्सियली पोलराइज लाइटलाई डिस्टिङ्ग्विस गर्ने। कुनै पनि सोर्सबाट लाइट आइरहेछ, त्यो लाइट चाहिँ पोलराइज छ कि छैन है, अनपोलराइज छ कि पोलराइज छ कि भनेर छुट्याउनको लागि पनि पोलारोइडको युज हुन्छ है। अब यो कसरी युज हुन्छ हामी यहाँ डिस्कस गर्छौँ। अब यो छुट्याउनको लागि चाहिँ के छ भने सुरुमा अनपोलराइज लाइट, ल यो अनपोलराइज लाइटलाई छुट्याउनु पर्यो। मानौ कि यो सोर्सबाट के आइरहेछ, लाइट आइरहेको छ, which one? Unpolarise light. Unpolarise लाइटमा के हुन्छ? इलेक्ट्रिक फिल्डको भाइब्रेसन के हुन्छ? अल डाइरेक्सनमा हुन्छ। यो प्लेनमा, यो प्लेन चाहिँ के हुनु पर्यो? पर्पेन्डिकुलर हुनु पर्यो केसँग? यो प्रोपागेसन अफ लाइटसँग। यो प्लेन चाहिँ के छ? पर्पेन्डिकुलर छ भनेको यहाँ 90 डिग्री बनाउनु पर्यो सिम्पली। अब के हुन्छ भने नि यहाँ हामी पोलारोइड राख्छौँ, यहाँ पोलारोइड राख्छौँ। पोलारोइडको एक्सिस पास यस्तो छ। एक्सिस पास भनेको यहाँ मोलिक्युल्सहरूको एलाइनमेन्ट छ, त्यो बिचबाट के छिर्छ? लाइट वेभ छिर्छ है। यसलाई भन्छौँ हामी एक्सिस पास पनि भन्छौँ यसलाई, एक्सिस पास। अब यो एक्सिस पासबाट के भयो? लाइट बिमहरू छिर्यो। लाइट बिमहरू छिरेपछि के भयो? यो लाइट चाहिँ के हुन्छ? अब पोलराइज हुन्छ हो। पोलराइज कसरी हुन्छ? यसरी हामीले एक्सिस पास यसरी दिएको छौँ भने भर्टिकल्ली अप एन्ड डाउन गरेर भाइब्रेट गर्ने भयो। ल अब के भयो भने यहाँको vertical components of electric field मात्रै के हुने भयो? पास हुने भयो यहाँबाट। यो अनपोलराइज लाइट भयो, यो पोलराइज लाइट भयो। अब यहाँबाट छिरेको लाइट चाहिँ पोलराइज हो कि अनपोलराइज हो भनेर कसरी छुट्याउने? अनपोलराइज नै गइरहेको छ यो थ्रु this Polaroid भनेर कसरी थाहा पाउने? मानौ कि यो लाइटको जुन इन्टेन्सिटी छ, यो इन्टेन्सिटी छ I not हो। अब यो इन्टेन्सिटी I not भएको लाइट बिम छिर्यो अनि यहाँ के निस्क्यो? पोलराइज भएर निस्क्यो। अब यसको इन्टेन्सिटी मेजर गर्दा कति हुन्छ? I not by two हुनु पर्यो। कति हुनु पर्यो? I not by two. किनकि यहाँ I not थियो, होराइजेन्टल कम्पोनेन्ट त सबै ब्लक भयो, भर्टिकल कम्पोनेन्ट पास भयो, बट यो जुन छ नि यो एङ्गल बनाएको यो इलेक्ट्रिक फिल्ड, यसको त दुईटा छ, होराइजेन्टल र भर्टिकल कम्पोनेन्ट। अब होराइजेन्टल कम्पोनेन्ट त ब्लक हुने भयो, भर्टिकल चाहिँ के हुने भयो? छिर्ने भयो। भनेको यसको इन्टेन्सिटी I not हो भने आधी मात्रै छिर्ने भयो, भनेको I naught by two intensity हुने भयो। अब यो पोलारोइडलाई हामी रोटेट गर्दै जान्छौँ है, अन रोटेटिङ this Polaroid. यो पोलारोइडलाई रोटेट गर्दै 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 जाने। रोटेट गर्दाखेरि यो इन्टेन्सिटीमा कति चेन्ज आउँछ हेर्ने है। सुरुमा I not थियो, यहाँ ठ्याक्कै आधी I not by two. तपाईँले यो पोलारोइडलाई रोटेट गर्दै जानुभयो अनि के बनाउनु भयो? होराइजेन्टल बनाउनु भयो है। यो एक्सिस पासलाई के बनाउनु भयो तपाईँले? होराइजेन्टल बनाउनु भयो भने यो पोलराइज लाइटको इन्टेन्सिटी कति हुन्छ? I not by two नै रहन्छ है। Intensity remains same. यदि यो पोलराइज लाइटको इन्टेन्सिटी यो घुमाउँदा पनि सेम नै भयो भने हामीले पास गराएको लाइट के हुन्छ? अनपोलराइज हुन्छ। यसरी हामी अनपोलराइज लाइटलाई आइडेन्टिफाई गर्न सक्छौँ। अब अनपोलराइज लाइटलाई त हामीले आइडेन्टिफाई गऱ्यौँ, अब पोलराइज लाइटलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने? मानौ सुरुमा यहाँ अब पालो आयो हाम्रो पोलराइज लाइटलाई आइडेन्टिफाई गर्ने। यो पोलारोइडको थ्रुबाट के पठाउने? हामी पोलराइज लाइट पठाउने। यो भयो पोलराइज लाइट। अब सुरुमा के छ भने सुरुमा यसको एलाइनमेन्ट एक्सिस पास यस्तो हुँदाखेरि यो सबै भर्टिकली अपवर्ड एन्ड डाउनवर्ड छ भनेपछि यो सबै छिर्ने भयो हो। यो I not थियो यसको इन्टेन्सिटी सुरुमा भने सबै भाइब्रेसन चाहिँ सेम हुने भयो, लाइट बिम सबै आउने भयो यता भनेपछि यसको इन्टेन्सिटी पनि सुरुमा कति? आई नटै। यो भर्टिकल छ, यसको एलाइनमेन्ट पनि के छ? भर्टिकल छ भनेपछि यो भाइब्रेटिङ लाइट बिम त सबै छिर्ने भयो भनेपछि यहाँको इन्टेन्सिटी छ जुन छ छिरेको इमर्जेन्टको पनि के हुन्छ? सेम इन्टेन्सिटी हुने भयो। यो I not थियो भने I not नै। बट अब हामी यो पोलारोइडलाई के गर्ने? रोटेट गर्दै गर्दै जाने। रोटेट गराउँदाखेरि त यसले के गर्ने भयो भने रोटेट गर्दै जाँदा त यसको एलाइनमेन्ट कस्तो हुँदै जाने भयो? होराइजेन्टल होराइजेन्टल हुँदै हुँदै जाने भयो। यसलाई घुमाउँदाखेरि यो एक्सिस पास त होराइजेन्टल हुँदै जाने भयो भनेको अब लाइट बिमहरू पास, लाइट बिमको number of light beam pass भएको के हुने भयो? घट्ने भयो। नम्बर अफ लाइट बिम्स घटेपछि के हुने भयो? इन्टेन्सिटीमा के हुने भयो? डिक्रिमेन्ट आउने भयो। यो इन्टेन्सिटी के हुने भयो? घट्दै घट्दै जाने भयो। तपाईँ यो पोलारोइडलाई रोटेट गर्दै गर्दै जाने अनि यतापट्टि इमर्जेन्टको के हुने, यो इन्टेन्सिटीलाई मेजर गर्दै गर्दै जानु। इन्टेन्सिटी मेजर गर्दा के हुने भयो? घट्दै घट्दै जाने भयो। अब घटेर यो फाइनल्ली होराइजेन्टल पोजिसनमा पुग्यो अरे। फाइनल्ली होराइजेन्टल पोजिसनमा पुगेपछि त यसको भाइब्रेसन त यस्तो छ, भर्टिकली अप एन्ड डाउन भनेपछि सबै लाइट बिम के हुने भयो? ब्लक हुने भयो। यतापट्टि कुनै पनि लाइट हामीले अब्जर्भ गर्न सक्दैनौँ भनेको यसको इन्टेन्सिटी फाइनल्ली कतिमा जान्छ? जिरोमा जान्छ। यसरी हामीले अनपोलराइज लाइट पठायौँ अनि यसलाई रोटेट गरायौँ भने सुरुमा छ I naught which is maximum, यो म्याक्सिमम इन्टेन्सिटी हो। म्याक्सिममबाट कति पुग्नु पर्यो? जिरो पुग्नु पर्यो। यसरी पोलराइज लाइट पठायौँ भने इन्टेन्सिटी जुन छ इमर्जेन्टको, यो बाहिर निस्केको हो, यसको इन्टेन्सिटी मेजर गर्नुभयो भने म्याक्सिममदेखि जिरोसम्म पुग्छ। If intensity यसरी मेजर गरेको चाहिँ म्याक्सिममदेखि जिरो पुग्यो भने हामीले पठाएको लाइट चाहिँ के छ? पोलराइज छ है भनेर आइडेन्टिफाई गर्न सकिन्छ। अब पार्सियल्ली पोलराइजको केसमा, पार्सियल्ली पोलराइजमा चाहिँ के हुन्छ भने अब सम कम्पोनेन्ट अफ ई है, यो इलेक्ट्रिक फिल्डको सम कम्पोनेन्ट चाहिँ के हुन्छ? अरू डाइरेक्सनमा पनि भाइब्रेट भइरहेको हुन्छ बट एकदम मिनिमम है। अब यो भर्टिकली अप र डाउनको चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ बट अरू डाइरेक्सनमा जुन भाइब्रेट भइरहेछ त्यो चाहिँ मिनिमम हुन्छ। That is called partially polarise. अब पार्सियल्ली पोलराइजलाई हामीले पोलारोइडको थ्रुबाट पास गरायौँ भने अझै के हुने भयो? पोलराइज भएर निस्किने भयो नि त। के गर्ने भयो? यो अरू कम्पोनेन्टको चाहिँ के हुने भयो? भर्टिकल कम्पोनेन्ट मात्रै छिराउने भयो। अब केले? यो पोलारोइडले हो, भर्टिकल कम्पोनेन्ट मात्रै छिराउने भयो। भनेपछि मानौ कि यहाँ इन्टेन्सिटी I not छ हो, यहाँ पनि intensity, some intensity we can observe है। यो पोलराइज भएको छ नि, यो टोटल्ली, यो पार्सियल्ली थियो, यहाँ टोटल्ली पोलराइज भयो अनि यसको इन्टेन्सिटी मेजर गर्दा आई थियो। अब यसलाई रोटेट गराउँदै गराउँदै जाँदा के हुने हो भने यो भर्टिकल जुन कम्पोनेन्ट छ, यो भर्टिकल्ली अपवर्ड एन्ड डाउनवर्ड छ नि इलेक्ट्रिक फिल्डको, यसलाई के गर्छ? यसले ब्लक गर्दै गर्दै जान्छ, किनकि रोटेट भएर यो होराइजेन्टल हुँदै हुँदै जाने भयो, यसलाई ब्लक गर्दै गर्दै जाने भयो। ब्लक गर्दै गएपछि त इन्टेन्सिटी घट्दै घट्दै जाने भयो। इन्टेन्सिटी सम भ्याल्युदेखि है घटेर अर्को एनदर भ्याल्युमा पुग्ने भयो, भनेको मिनिमम भ्याल्युमा पुग्ने भयो। इन्टेन्सिटीको लेभल म्याक्सिमम भ्यालुदेखि मिनिमम भ्यालुमा झर्ने भयो यो पार्सियली पोलराइज पठाएको केसमा। हाम्रो तिनवटा केस आयो नि त। सुरुमा अनपोलराइज पठाउँदाखेरि I not थियो भने हामीले पठाएको निस्केको कति थियो इमर्जेन्टको? I not by two आदि। यो तपाईँ पोलराइजर घुमाउँदा पनि यसको इन्टेन्सिटीमा केही चेन्ज आउँदैन, I not by two भइरहेको छ। अर्को छ पोलराइज पठाउँदा, पोलराइज पठाउँदाखेरि I not पठाउनु भयो भने यसको भ्याल्यु I not to कति जिरोसम्म रेन्जमा आउँछ, जिरो पनि हुनसक्छ है, लास्टमा कति हुन्छ? जिरो हुन्छ। अर्को छ पार्सियल्ली पोलराइज। पार्सियल्ली पोलराइजको केसमा के हो भने I not पठाउनु भएको छ भने एउटा सम भ्यालु म्याक्सिमम भ्यालुदेखि मिनिमम भ्यालुसम्म के जान्छ? इमर्जेन्ट रेको के जान्छ? इन्टेन्सिटी हुन जान्छ है। यसरी हामीले यो इमर्जेन्ट रेको इन्टेन्सिटी मेजर गऱ्यौँ भने पोलराइज हो कि अनपोलराइज हो कि पोलराइज हो कि पार्सियली पोलराइज हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ। This is use of Polaroid.